हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त मेरा प्यारा प्यारा आदरणीय दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु हजुरहरूको निमित्त भनेर। किनकि जसलाई जन्मकुण्डली चिनाटे पनि देखाउन मन लागेको छ, कहाँ हेरौँ कसलाई हेरौँ भन्ने जस्तो तपाईँलाई लागिरहेको छ भने अवश्य पनि हजुरहरूको लागि समर्पित यो भिडियो। मलाई एकजना स्याङ्जाबाट एकजना मित्रले आफ्नो जन्ममिति पठाउनु भएको छ। उहाँको नाम र जन्ममिति मैले गोप्य राख्नेछु, तर पनि विशेष गरेर उहाँको मिति यस प्रकार रहेको छ कि किनकि 2039 साल 9 महिना 19 गते तदनुसार सोमबारको उहाँको रातिको जन्म भएको छ। राति 2 बजेर 10 मिनटमा जन्म भएको छ। यानि कि सोमबारको राति जब 12 बजे पछाडि हुन्छ त्यसपछि 2 बजेर 10 मिनटको एएम सुरु हुन्छ। किनकि हाम्रो वैदिक भाषामा बोल्दाखेरि त सोमबार नै मानिन्छ पहिले पहिलेको हिसाबले। आजको सूर्योदयदेखि लिएर भोलिको सूर्योदयसम्मको लागि पुरा एक दिन मानिन्थ्यो, 24 घन्टाको अहोरात्र भनिन्थ्यो, 60 घडीको दिन मानिन्थ्यो। अहिले पनि त्यो मान्ने त त्यही हो, तर पश्चिमी अलिकति पाश्चात्य संस्कृति घुसेको हुँदाखेरि उहाँ अमेरिकामा रातिको 12 बजे नै उहाँको उज्यालो हुने हुँदाखेरि उनीहरूले आफ्नो रातिको 12 बजेलाई उज्यालो मानेर त्यसरी हाम्रो क्यालेन्डरमा सफ्टवेयरमा सबैतिर राति 12 बज्ने बित्तिकै अर्को दिनको 12 एएम पिएम सुरु भइहाल्ने हुँदाखेरि हामीले पनि अब त्यही फलो गर्नुपर्ने हुन्छ, किनकि सफ्टवेयरले नै त्यही देखाइदिन्छ, त्यही निकालिदिन्छ भनेपछि यो संसारभरि अहिलेको नियम त्यही छ। वैदिक भाषामा भन्दा पनि ज्योतिषीय भाषामा जाँदाखेरि सोमबारको राति मङ्गलबारको बिहान यानि कि एएम 2:10 एएम भनेर म भन्दा यहाँ 19 गते भने पनि अन्तरै खालको गते र अन्तरै खालको बार परेको छ यहाँ, किनकि 19 को राति 20 को जन्म, सोमबारको राति मङ्गलबारको जन्म, यसरी हजुरले बुझ्न सक्नुहुनेछ। र उहाँको जन्म दिल्लीमै भएको थियो। मैले दिल्लीकै टाइम टेबल राखेर, दिल्लीकै अक्षांश रेखांश देशान्तर सबै राखेर दिल्लीकै जन्मको हिसाबले मैले यहाँ यो कुण्डली निकालेको छु। र यहाँको कुण्डली आएको छ, तदनुसार यहाँको इस्वीय सम्मत रहेको छ। किनकि विक्रम सम्वत 2039 9 20 गते थियो भने 19 गतेको राति 20 गते मानिन्छ यहाँ। र त्यही अनुसार 1983 जनवरी 4 तारिक, 3 तारिकको राति 4 तारिकको जन्म। र यहाँको लागि लक्की नम्बर भनेको 4 अङ्क रहन सक्छ। यहाँलाई नेपालमा जानुहुन्छ, नेपालमा बस्नुहुन्छ भने 2 अङ्क तपाईँ जहाँ हाम्रो गते लागु हुन्छ त्यहाँ गते जहाँ जुन देशमा हाम्रो नियम नै गतेको छ भने त्यहाँ तपाईँ 2 अङ्कले मान्न सक्नुहुन्छ भने यदि इन्डियामा बस्नुभएको छ, विदेशमा बस्नुभएको छ भने तपाईँ हजुरले 4 तारिकलाई आफ्नो लक्की नम्बर लक्की दिन मान्न सक्नुहुन्छ। 4 अङ्कलाई लक्की नम्बर मान्न सक्नुहुन्छ। 2 र 4 अङ्क तपाईँको लागि लक्की हुन सक्छन्। हरेक महिनाको 4 तारिक, 13 तारिक र 22 तारिक, 4, 13, 22 तारिक या गते, नेपालमा हुँदा गते, विदेशमा हुँदा तारिकलाई मान्नुहोला। यो तपाईँको लागि विशेष लक्की दिन हुनसक्छ। कुनै पनि प्रकारको नयाँ नौलो विशेष केही काम गर्नु पऱ्यो भने अवश्य पनि 4, 13, 22 तारिकको दिन सुरुवात गर्न सक्नुहुन्छ। र विशेष गरेर यो अङ्क भनेको राहुको अङ्क मानिएको छ, 4 अङ्क। 4 अङ्कको मालिक राहु देवता भएको कारणले गर्दा तपाईँको जीवनमा हरेक कुराहरू अचानक घट्ने गर्दछन्, रहस्यमय तरिकाले घट्ने गर्दछन्। र लामो समयसम्म राहु एउटा भ्रामक ग्रह, तमोगुणी, विस्फोटक, मायावी, छाया ग्रह भएको कारणले गर्दा र एउटा तमोगुणी भएको कारणले गर्दा शनि, राहु, केतु, शुक्र, बुध यिनीहरू यसका मित्र हुन्। र यहाँ विशेष गरेर हुन त यो बहुत टेक्निकल क्षेत्रमा, अन्य अन्य क्षेत्रमा बहुत राम्रो ग्रह पनि हो हुन त, तर हजुरको कुण्डलीमा यहाँ मैले बताउने छु पछि योगहरू। अहिले हजुर एक वर्ष पुग्यो, 41 वर्ष पुगेर 4 महिना 2 दिन पुगिसक्नु भएको छ। 41 वर्ष 4 महिना 2 दिन, यानि कि अब 42औँ वर्षमा प्रवेश, 42औँ वर्षमा चलिरहनु भएको छ। र विशेष गरेर मङ्गलबारको दिन जन्म भएको कारणले गर्दाखेरि पनि अलिकति मङ्गल पनि, मङ्गलबारका स्वामी मङ्गल देवता हुने कारणले गर्दा मङ्गल र ग्रहका सेनापति हुनुहुन्छ। मनमा साहस, जोस, पराक्रम, हिम्मत त कति छ कति छ। हर कोही भए आत्महत्या गर्थे सायद, या निराशिएर, अतालिएर धेरै डिप्रेसनमा पुग्थे, कोमामा पुग्थे होलान्, आइसियुमा पुग्थे होलान्। तर हजुरको आँट, साहस, पराक्रम यस्तो छ कि चारैतिरबाट दुःखै दुःखले, कष्टै कष्टले घेरिँदा पनि, चारैतिरबाट घेरै घेरै गर्दा पनि मनमा कहीँ न कहीँ, कहीँ न कहीँ एउटा हिम्मतको, आँटको एउटा कहीँ न कहीँ केही न केही तपाईँलाई त्यो जीवन शक्ति मङ्गल देवताले प्रदान गरेका छन्। किनकि मङ्गलको ग्रहको सेनापति भएको कारणले गर्दा सेनापतिलाई बहुत सङ्घर्ष, बहुत जीवनमा बहुत उतार चढाव आउने गर्दछ। तर पनि मन आँटिलो भएर हिम्मत नहारेपछि कुनै न कुनै दिन तपाईँको दिन आउनेवाला छ। यहाँ म त तपाईँ हजुरलाई ग्रहको दशा पनि बताउने नै छु। र विशेष गरेर पूर्व फाल्गुनी नक्षत्रको तेस्रो पाउको यहाँ जन्म भएको छ। मोटा T2 पूर्व फाल्गुनी हुन्छ, टीबाट नाम आउँछ यहाँ र सिंह राशि हुन जान्छ। सिंह राशिका स्वामी सूर्य देवता पनि ग्रहका राजा। एक त तपाईँको जन्मेको बारको स्वामी पनि मङ्गल देवता जुन ग्रहको सेनापति र जुन राशिको स्वामी सूर्य भगवान हुनुहुन्छ, जगतका पालक, जगतको आत्मा भनेको छ। एउटै सूर्य उदाई, यो एउटै सूर्य उदाएर जगतलाई अँध्यारो मेटाइदिएको छ। एउटै कालो उठेर प्राणी सबको सातो उडाइदियो। एउटै भने कस्तो राम्रो श्लोक छ गुणरत्नमालामा। अहिले म अलिकति कन्फ्युजन बिर्सेछु श्लोकहरू। यति राम्रो छ कि एउटै भएर पनि, एक्लै भएर पनि किन निराश हुनुहुन्छ? एउटै सूर्यले पनि जगतलाई, संसारलाई, अन्धकारलाई हटाएर उज्यालो प्रकाश छरेका छन् भने यसको अर्थ त्यही छ श्लोकमा। र विशेष गरेर बाह्रै मास सैक नाश बलले आकाशमा पौडनु, सुत्नु बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु भनेको छ। सूर्य भगवान्लाई पनि जसरी बाह्रै महिना बाह्रै मास घुमेको घुमे, दौडेको दौडे, दौडेको दौडे जगत कल्याणको लागि जगतमा प्रकाश बिना एउटा बोट बिरुवा पनि वृक्ष पनि हुर्किन सक्दैन। किनकि 15 दिन महिना दिनसम्म घामै नउदाउने भने कहीँ पनि अँधेरोको कारणले गर्दा सबै बुट्टाहरू पिहनिएर सबै गर्न थाल्छ। जगतमा कुनै पनि हरियाली हुँदैन। जब जगतमा हरियाली नै रहन्न भने कहीँ पनि हावापानी वातावरण सबै व्यवस्था पनि बिग्रन्छ। पञ्चतत्त्वको यो शरीर नै सबै नष्टभ्रष्ट हुन्छ। त्यसै कारणले गर्दा जसरी सूर्यदेव जगत कल्याणको लागि भागिरहनु भएको छ, दौडिरहनु भएको छ जगत कल्याणको लागि उदय र अस्त, किनकि यहाँ अस्त हाम्रो नेपालमा यता अस्त हुँदाखेरि उता अमेरिकामा उदाउनुहुन्छ, उहाँ अस्त हुँदा यता उदाउनुहुन्छ भनेपछि बाह्रै महिना लगातार सूर्यलाई घुमेको घुमै घुमेको घुमै एक सेकेन्ड बस्ने फुर्सद पनि छैन भनेपछि कहाँ सुत्ने, कहाँ आराम गर्ने हो। त्यस्तै हजुरको पनि जीवनमा कहीँ न कहीँ कहीँ न कहीँ फुर्सद भन्ने कुरो, जीवनमा सुख भनेको के हो, फुर्सद भनेको के हो, खुसी भनेको के हो भनेर हजुरले पूर्ण रूपमा जान्न बुझ्न पाउनु भएकै छैन। किनभने वास्तवमा राशिको स्वामी नै सूर्यदेव भएपछि त्यही किसिमको ओज र तेज, सङ्घर्ष, साहस, पराक्रम सबै हुँदा हुँदै पनि त्यो सङ्घर्ष, त्यो जीवनमा एउटा मेहनत, एउटा जिम्मेदारीले कहिल्यै छोडेन। एकातिरको काम पन्छायो, एकातिरको जिम्मेदारी निभायो, अर्कोतिर कहीँ न कहीँबाट अर्को दुःखले मुख बाहिर बसेको हुन्छ, कहीँ न कहीँबाट अर्को समस्या आइलागेको हुन्छ। यस्तो किसिमको जीवनमा तपाईँलाई जीवनमा उतार चढाव चलिरहेको छ र यो अब त्यति धेरै समय छैन। यसको पनि म यहाँ ग्रह दशा निकाल्दैछु। र विशेष गरेर मनुष्यगण मध्य नाडीमा जन्म भएको छ। मनुष्यगण भन्ने बित्तिकै मानवतावादी धर्म, मानव धर्म, त्यति धर्म कर्म त्यति साह्रै रूढिवादी नभए तापनि मनमा कसैको पनि कुबालो चिताउने, कसैको नभोस् नभन्ने, कसैलाई पनि त्यस्तो नराम्रो ठगी खाने मनमा तपाईँको विचार मनमा कहिले आउँदैन। सबैको भलै चिताउनु भयो, सबैको राम्रो गर्नुभयो, सबैको लागि मिठासे भयो मुखले कसैलाई कहिले पिर्नु भएन। त्यो हुँदाहुँदै पनि कहीँ न कहीँ कहीँ न कहीँ मध्य नाडी भएको छ। मध्य नाडीमा पनि मध्यम किसिमको दर्जा, कहिले माथिल्लो लेभलमा पुग्न सकेन, कहिले उच्च कोटिको जीवन हाई लेभलमा पुग्न सकेन। यो सङ्घर्षै सङ्घर्षको जीवन बनिरहेको छ। यसका पनि धेरै कारणहरू छन्। अब म ज्योतिषीय कुण्डलीको योगतर्फ लाग्दैछु। हजुरको जन्म लग्न निक्लेको छ तुला लग्न, सिंह राशि तुला लग्न निस्केको छ। तुला लग्नमा नै शनिदेव विराजमान छन्। हुन त तुला लग्नमा शनिदेव, तुला राशिमा शनि उच्चका राशिका उच्च राशिमा गएर बसेका छन्। शनि उच्चको छ कुण्डलीमा। शनि उच्च हुने बित्तिकै राजालाई रङ्क, रङ्कलाई राजा बनाइदिनु पर्ने हो। जुन किसिमको सङ्घर्ष, जुन किसिमको दुःख, जुन किसिमको तपाईँलाई भोगाइ परिरहेको छ, यो भोगाइ यो कुण्डली अनुसार नपर्न पर्ने। वास्तवमा कहीँ न कहीँ टाइम टेबलमा पनि केही न केही फेरबदल पनि हुनसक्छ, टाइम शुद्ध पनि हुनसक्छ, कुनै कन्फ्युजन हुनसक्छ टाइममा, जहाँसम्म मलाई शङ्का पनि लागेको छ। किनकि यति राम्रो कुण्डली छ, कुण्डलीको आधारले हेर्ने हो भने लग्न स्थानमा शनिदेव उच्चका छन्। हुन त उच्च भएर पनि अलिकति के भयो दियो भन्दा जति फल दिनुपर्ने त्यति फल नदिनुको कारण सूर्य शनिदेव मात्र 9 अंशमा छन्। यहाँ कुमार अवस्थामा, किशोर अवस्थामा, बाल अवस्थामा भएको कारणले गर्दाखेरि जति प्रफुल्ल अवस्थामा दिनुपर्ने, जति 100% फल दिनुपर्ने हो त्यो फल शनिले दिएका छैनन्। तर त्यसै पनि शनि भन्ने बित्तिकै शनि शनि ढिलो ढिलो फल दिने जीवन, किन भन्दा शनि एउटा कर्मको फलदाता, मेहनतको सङ्घर्षको देवता, न्यायाधीश भनिएको छ। जगतको न्यायाधीश भनेको शनि हो। शनिले मान्छेलाई खारेर तपाएर सुन खारेर शुद्ध्याएर सङ्घर्षै सङ्घर्ष सङ्घर्षै सङ्घर्ष गराएर मनबाट घमण्ड अहङ्कार सबै त्याग बनाएर जीवनको वास्तविक अर्थ के हो, दुःख के हो, सङ्घर्ष के हो, सबै कुराको परिपाटी शनिदेवले तपाईँलाई अनुभूति गराइदिनेछन्। र लास्टमा गएर उत्तरार्ध जीवन, पूर्वार्ध जीवनमा दुःख सङ्घर्ष भए तापनि किनकि लग्नमा उच्च भएको शनिको फल पनि त्यसै खेर जाँदैन, भविष्यमा एक दिन एक दिन आउँछ समय पालो।
नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। अब समय आउँदैछ शनि महादशा, किनकि यति बेरसम्म शनिको ग्रह दशा चलेको छैन। लग्नमा शनिदेवले बहुत हिक्मत साहस पराक्रम दिलाउनेछन्। शनिको दृष्टि परेको छ यहाँ तेस्रो स्थानमा। तेस्रो स्थानमा पर्दा बन्धु बान्धव दाजुभाइ इष्टमित्रबाट पनि जति हुनुपर्ने जे हुनुपर्ने त्यो किसिमको सुख सन्तोष बन्धु बान्धव दिदीबहिनी इष्टमित्रबाट पनि जति हुनुपर्ने त्यो हुँदैन। आफूले गरे अनुसारको, आफूले सोचे अनुसारको अथवा आफूले पाउनुपर्ने अनुसारको नहुन सक्छ। र वास्तवमा यहाँ केतु पनि बस्ने, सूर्य र केतु तृतीय भावमा रहेका छन्। तृतीय भावमा हिम्मत साहस पराक्रम मेहनत सङ्घर्षको घर हो यो, गला कलाको घर हो, छाती गलो सम्बन्धी कहिलेकाहीँ घाँटी समस्या हुने, घाँटीमा ख्यारख्यार गराउने या कहीँ न कहीँ निमोनिया या कानमा समस्या, घाँटीमा समस्या, कहीँ न कहीँ कहिलेकाहीँ मुखमा दाँतमा पनि हल्का फुल्का समस्या ल्याइदिन सक्छ। यहाँ शनिको पनि दृष्टि परेको छ। र सूर्यलाई हुन त सूर्य राशिको स्वामी पनि सूर्य पराक्रम स्थानमा तेस्रो स्थानमा इन्कम स्थानमा गएर सूर्य बस्नु अत्यन्त राम्रो मानिन्थ्यो यहाँ। तर यहाँ केतुको साथमा ग्रहण योग परेको छ। राहुको दृष्टि केतुको उपस्थिति भएको कारणले गर्दाखेरि र शनिको पनि दृष्टि, राहु र शनिको दृष्टि जब सूर्यलाई पर्छ तब सूर्य यहाँ अत्यन्तै कमजोर भएको छ। एकातिर अंशमा पनि अलिकति 19 डिग्री हुँदा हुँदै पनि केतुले यहाँ जकडेको हुँदा र राहुको दृष्टि र शनिको दुईवटा राहु र शनिको दृष्टि परेको हुँदाखेरि यहाँ मङ्गल र बृहस्पतिको बिचमा पाप कर्तव्य योग पनि यहाँ बनेको छ। त्यति राम्रो हुन पाएन यहाँ, किनकि जताततैबाट सूर्यलाई पनि पीडितै गराइदियो। यहाँ शनिको दृष्टिले पनि शनिको जहाँ जहाँ दृष्टि पर्छ त्यहाँ धेरै किसिमको नोक्सान हुन्छ। पिताको पूर्ण सुख दिलाएन, पिताको स्वास्थ्यमा विघ्न बाधा, पिताको वियोग यस्तो पनि बनाउँछ। किनकि सूर्य पिताको कारक, जगतको कारक, आत्माको कारक हो भने यो ग्रहलाई पनि यहाँ सुख शान्ति दिन हुन दिएन। कहीँ न कहीँबाट पितालाई पनि चाँडै नै अलविदा गराइदियो। यो दैवको लीला, कसैको पनि आफ्नो भाग्य लेखा कसैले टारेर टारिँदैन, किनकि ल्याएको हामीले फल भोग्नै पर्ने रहेछ। जे जस्तो भए पनि मनमा वाचनचरी माया प्रेम सबै कुरा हुँदा हुँदै पनि सधैँ बस्ने दिएन साथमा यहाँ सूर्यले अलग बनाइदियो। र त्यस्तै गरेर अर्को उत्तर पितृदोषको पनि यहाँ निर्माण हुनसक्छ, किनकि बुवाको काज क्रिया यताउता सबै राम्रै गरे तापनि मनले शुद्ध गर्छु भन्दा भन्दै पनि कतिपय अवस्थामा कहिले देश विदेश कहिले कहीँ न कहीँ परिस्थिति अनुसार ग्रहले त्यति राम्रो तरिकाले यहाँ हुन दिएन। पुरा पूर्ण कार्य कहीँ न कहीँ समस्या, कहीँ न कहीँ विलम्ब योग या विडम्बना, कहीँ न कहीँ आफ्नो बुवा मात्रै नभएर तीन पुस्तासम्मको हेर्दाखेरि कहीँ न कहीँबाट पैतृक दोष पनि यहाँ देखिएको छ कुण्डलीमा। पितृदोषको योग यहाँ पूर्ण रूपमा गर्नुपर्ने नै हुन्छ। कि त घर आएर राम्रो तरिकाले फुर्सदको समयमा गर्न सकिन्छ, नत्र आफैले पनि मन बनाएर पितृ गायत्री मन्त्र पनि जप्न सकिन्छ। म लास्टमा हजुरलाई त्यो नम्बर पनि दिने, मन्त्र पनि दिनेछु, जुन पितृको उद्धारको लागि, पितृमुक्तिको लागि एउटा मन्त्र छ। त्यो मन्त्र अन्तकै त्यति धेरै खर्च गरेर ठुलो विधि विधान कर्मकाण्ड विधानमा जान सकिएन भने पनि आफैले पनि गर्न सक्ने, घर परिवारले पनि जप्न सक्ने, निरन्तर बिहान एक माला बेलुकी एक माला अथवा एक माला पनि जप्न समय भएन भने कमसेकम 10 मिनट 5 मिनट जति सकिन्छ त्यति बेरसम्म भए पनि एकाग्र चित्तले दुई पटक भए पनि 11 पटक भए पनि एउटा कर्मा लागेसम्म हातको औँला गनेर 11 पटक भए पनि यो नित्य मन्त्र जप्नुहुन्छ भने पितृहरूको आशीर्वाद हुन्छ। पूर्वजहरूको पितृहरूको कुल पितृहरूको आशीर्वाद जब मिल्छ तब मात्र घरमा उन्नति प्रगति शान्ति समृद्धि छाउँछ। किनकि मनमा कहिले पनि शान्ति, कहिले पनि आत्मबलले गौरव भएर हिँड्न, ठाडो शिर बनाएर हिँड्न यहाँ दिएको छैन। किनकि राहुले ग्रहण योग बनाइदिएको छ, सूर्यको पनि दृष्टि परेको छ, शनिको पनि दृष्टि परेको छ। किनकि सूर्यकै पुत्र शनि हो, तर पनि शनिको यहाँ दृष्टि अलिकति सूर्य र शनिमा पनि शत्रुता भएको कारणले गर्दा कहीँ न कहीँ यहाँ सूर्यलाई कमजोर नै गराएको छ शनिले पनि। त्यस कारणले गर्दा दाजुभाइ बन्धुबान्धव आफू कि त जेठो हुनुपर्ने कि कान्छो हुनुपर्ने या जेठो भएर पनि जिम्मेदारी धेरै निभाउनु पर्ने अवस्था यहाँ केतु र सूर्यको यो योगले बनाएको छ। जीवनभर मेहनत र सङ्घर्ष यहाँ बहुत जिम्मेदारी दिनेछ यसले पनि। यसको लागि पनि केतु र राहुको पनि शान्ति, केतु राहु र सूर्य तिनवटा ग्रह कुण्डलीमा सबभन्दा खराब छन् यहाँ। यिनी ग्रहको शान्ति समृद्धि गर्नुपर्ने हुन्छ। र अलिकति यहाँ के छ भने अर्को पनि योग यहाँ सप्तम स्थानमा पनि माङ्गलिक दोष, चतुर्थ माङ्गलिक योग बनेको छ। सुख स्थानमा नै बाह्रौँको मालिक लग्नको मालिक शुक्र बुध मङ्गलको युति चतुर्थ स्थानमा छ। जुन सुख स्थानमा जब हुन त यहाँ बुध र शुक्रको लक्ष्मी नारायण योग बनेको थियो, अत्यन्तै धनवान योग बनेको थियो, तर हुँदाहुँदै पनि मङ्गल एउटा क्रूर ग्रह, खुङ्खार ग्रह र सेनापति अग्नितत्व राशि अग्नितत्व ग्रह भएको कारणले गर्दा मङ्गल अलिकति चौथोमा मङ्गलले त्यति सुख शान्ति दिँदैन, किनकि मङ्गल एउटा सेनापति हो, लडाकु हो, रचनाकार, विभोकार, शत्रुनाशक, उत्तेजित, यस्तो ग्रहले गर्दा सुखमा कमी ल्याइदिन्छ। घर बस्ने कहिले दिँदैन। मातृभूमि स्थानमा मङ्गल बसेको छ। माताको सुख माया प्रेम हुँदाहुँदै पनि आमासँग बस्न चाहँदा चाहँदै पनि आमालाई पाल्ने योग हुँदाहुँदै पनि कहीँ न कहीँबाट आमाबाट छुटाएर टाढा लान्छ, विदेशमा लान्छ, या कहिले आमा आफू टाढा, कहिले आमा टाढा, या कहीँ न कहीँ कहिले आमाको लागि विषयले लिएर हजुरलाई चिन्ता, कहिले हजुरको विषय लिएर आमालाई चिन्ता, यस्तो किसिमको पनि यहाँ यो मङ्गलले गराइदिन्छ। र कहिले छातीमा खराब हुनुभएको छ, कहिले पेटमा समस्या दिएको छ, कहीँ न कहीँ रक्त विकारहरूका कुरा, कहिले चोटपटक घाउ खटिरा फोडा फुन्सीहरू, कहिले मनमा अत्यन्तै निराशा, आशा निराशाका भावहरू मनमा अत्यन्तै चलिरहन्छन्, मनमा द्वन्द्व चलिरहन्छ, किनकि मङ्गल एउटा खुनको कारक त रक्त अल्पता पनि भनिएको छ। रक्त अल्पताको बिमारी गर्दा खुन रगतमा शरीरमा खुनको कमी रगतको कमी भइसकेपछि शरीर अत्यन्तै दुर्बल खालको हुनसक्छ, थकानको महसुस हुनसक्छ, शरीरमा अत्यन्तै ओज र तेज तागतको शारीरिक बलको कमी गराइन्छ यो मङ्गलले। र मातृभूमिमा जन्मभूमिमा बसेर कहिले पनि सुख शान्ति समृद्धि यसले दिन सक्दैन, घरमा कहिले पनि प्रगति उन्नति हुन दिँदैन। जब मातृभूमि छोडेर गाउँ नै छोडेर यदि तराईतिर या अन्त कहीँ तपाईँ अन्त कतै गएर, किनकि बुध शुक्र यहाँ बस्छ भने कहीँ न कहीँ तराईमा या सिँचाइ भएको ठाउँमा अन्त कतै कहीँ गएर गर्नुपर्ने हुन्छ। र राशि सिंह राशि भएको कारणले गर्दा कतै पूर्व या दक्षिण दिशामा आफ्नो जन्मभूमिबाट पूर्व या दक्षिण दिशामा गएर बस्दाखेरि नै तपाईँलाई राम्रो हुनसक्छ। किनकि त्यो हुन त मातृभूमिमा जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिएको छ, भन्न त आफ्नो मातृभूमिभन्दा प्यारो र मातृभूमि भनेको त अब आफ्नै जन्म दिने आमा जननी जन्मभूमि छ, आफ्नो जन्मभूमि दिने आमा र मातृभूमि भनेको जन्मस्थान भनेको त स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर रामले पनि लक्ष्मणलाई पनि भन्नुभएको थियो स्वर्गमा लङ्कामा। तर पनि यति हुँदाहुँदै पनि सबै कुरा हुँदाहुँदै पनि प्यारो मात्रै मानेर पनि भएन, हावा मात्रै खाएर पनि भएन। नेपालको हावापानी वातावरण त कस्तो शुद्ध थियो, तर पनि कमाइको जरिया नभएपछि गाउँमा बसेर देशमा बसेर जब रोजगार नै नपाएपछि घर गृहस्थी चलाउनै पऱ्यो, परिवार पाल्नै पऱ्यो, समय परिस्थिति किनकि जति कि त छोराले पर्छ कि त घोडालाई पर्छ भनिन्छ। जब परिवेशले जितेर ल्याउँछ, समयले खिच्छ भने समयभन्दा ठुलो, समयभन्दा बलवान, समयभन्दा पावरफुल यो संसारमा अरू केही पनि छैन। हामीले कर्म गर्ने हो, कर्म युग हो यो, कर्म नगरी सुख छैन, कर्म नगरी बिसाउनु छैन। तर पनि जति कर्म गर्दा गर्दै पनि गधाले चाहिँ काम गरौँ, पसिनाका धारा लाएर काम गरौँ, न मान सम्मान छ, न सत्ता अधिकार छ, न सुख छ, न कहिले फुर्सद छ, न घर सबैसित सँगै बस्न छ। यो किसिमको दुःख भनेको मङ्गलले बनाएको छ यहाँ। किनभने शुक्र बुधले दिन्छ पालो नदिने होइन, तर मङ्गल पनि सधैँ बस्दैन। नौवटा ग्रहका आफ्नो आफ्नो रोल हुन्छन्, सबैका आफ्नो आफ्नो भोग्य ग्रह भोग्य दशाहरू हुन्छन्। विशेष गरेर भाग्य स्थानमा पनि यहाँ राहु छ, एकतर्फ चतुर्थ माङ्गलिक योग परेको हुँदाखेरि अलिकति कुण्डलीमा पनि दुई बिहाको दोष कटाउनु पर्ने छ। यहाँ तपाईँले आकाशित या अर्को विवाह जुन सूर्यकी पुत्री अर्क मानिन्छन्, आँख भनेको आँखसित विवाह गराउनै पर्छ यहाँ। यदि गराउनु भएको छ भने ठिकै छ, नत्र नगराएको भए एकपटक जीवनमा जति सक्यो त्यति छिटो घरमा आएर एकचोटि आँखासित आफूले कतै हिँड्दा नदेखिने खालको कुनै खोल्सामा या कुनै रोडमा या कतै चौरमा कतै गएर आफूले सधैँ त्यो बाटो हिँड्न नपरोस्, त्यो बाटो सधैँ प्रायः देख्न नपरोस्, त्यस्तो किसिमको ठाउँ रोजेर त्यस्तो किसिमको ठाउँमा गएर पूजा लगाउनु सकभर। यदि त्यस्तो भने यस्तो पाइएन भने जहाँ कहीँ भए पनि पछि त्यो बाटो हिँड्नु पर्दा यदि नजरमा नदेखिने गरी उतापट्टि अर्कोपट्टि फर्केर हिँड्न पनि सकिन्छ। जुन तरिकाले भए पनि तपाईँले स्थानीय कुनै पण्डितलाई, कर्मकाण्डी गुरुलाई भनेर आफ्नो राय सबै सल्लाह लिएर के के सामान किन्ने हो, कुन तरिकाले गर्ने र लगनको दिन महिनाको लगनको महिनाको दिन पारेर त्यसरी गएर जसले पूजा लगाउनु पर्ने हुन्छ। आँखालाई सूर्य आँखालाई सिन्दुर नहालिकन या दोष नकटाइकन सुखै छैन, त्यो नगरिकन हुँदै हुँदैन। आंशिक कालसर्प योग पनि यहाँ कालसर्प योग त छैन कुण्डलीमा, तर कालसर्प योग नहुँदा नहुँदै पनि कहीँ न कहीँ कालसर्प दोषको पनि अलिकति आंशिक प्रभाव यहाँ परिरहेको छ, किनकि एकातिर पितृदोषको छ र कालसर्पको मिश्रित यहाँ फल लागू भएको छ यहाँ। किनभने भाग्य पिता स्थानमा पैतृक स्थानमा राहु बसेर भाग्यलाई अत्यन्तै चुनौती दिएको छ, भाग्यहीन बनाउने, भाग्यलाई चुनौती गराउने परेको छ। धन्न यहाँ राहु अलिकति मिथुनको छ र अलिकति बलियो पनि भएको छ, मिथुनको राहुलाई बलियो मानिन्छ। कहीँ न कहीँ अलिकति आत्मबलयुक्त बेला बेलामा कहिलेकाहीँ सामान्य मुनाफा केही नाफाका कुराहरू पनि कहिलेकाहीँ दिलाउँदैछ, दिलाउन त छन् राहुले। तर पनि भाग्यमा कट्टर हुन दिएन। भाग्यमा सबै कुरा चाहँदा चाहँदै पनि धर्म कर्म गर्न मन लाउँदा मन लाउँदै पनि सबैलाई राम्रै गर्छु भन्दा भन्दै पनि कहीँ न कहीँ चाहेर पनि पाहुना पासाको सेवा सत्कार गर्छु भनेर पनि या सुख शान्तिसित घरमा बस्छु भनेर पनि सबैलाई सुख कटाउँछु भन्दा भन्दै पनि राहुले पनि यहाँ अलिकति भाग्यमा चुनौती ल्याएको ल्याइछ, भाग्यले साथ दिएको छैन, जे आँटेको त्यो हुँदै भएको छैन। यो कहीँ न कहीँबाट यहाँ राहुको र सूर्यको केतुको बहुत ठुलो भूमिका छ यो दुःख दिनमा। र अर्को दुःख दिनमा मूल कारण यहाँ सुखको कारक भनेको मङ्गल देवता पनि छन्। मङ्गलको पनि यहाँ शान्ति गर्नुपर्ने हुन्छ र नाग देवताको स्थिति आराधना गर्नुपर्ने हुन्छ। किनकि पशु नागर पशु पाए पनि यहीँबाट हेरिन्छ। यसको लागि पनि यहाँ मङ्गलले पनि पशु चाहिँ हुन त यहाँ रातो खैरो बाख्रो दक्षिण दिशाबाट लिएर पाल्दा हुनुपर्ने हो, तर ग्रह कहीँ न कहीँ पैतृक यो दोष परिसकेपछि या घडेरी नै नफापेपछि या जग्गा जमिनमा मातृभूमिमा नै बसेर सुख शान्ति हुने योग नपरेपछि कहीँ न कहीँबाट त्यो जग्गा नफेरिकन समग्रमा यहाँ सुख यो मङ्गलले पनि दिँदैन। नागहरूको पूर्ण रूपमा सेवा गरिरहनु पर्ने हुन्छ। तर एउटा कुरा यहाँ चन्द्रमा भने अलिकति राम्रै अवस्थामा थियो। चन्द्रमा एकादशमा लाभ स्थानमा चन्द्रमा बस्नु त बहुत राम्रो थियो चन्द्रमा, तर एक्लो भयो। चन्द्रमाको वरिपरि कुनै ग्रह छैन, चन्द्रमा नै कुनै शुभ ग्रहको दृष्टि छैन या मङ्गलको क्रूर ग्रहको दृष्टि भयो, किनकि ग्रहमा यहाँ शुभ ग्रहको दृष्टि कुनै ग्रहले पाएन। र चन्द्रमाको पनि अंशमा अलिकति हुन त विषमसम्म छ, त्यही भएर यति दुःख कष्ट पर्दा पर्दै पनि यो मनलाई अलिकति रोक्न सक्नु, मनलाई धान्न सक्नु, किनकि चन्द्रमा भनेको मनको कारक हो, माताको कारक हो, धनु शरीरमा सहन सक्ने शक्तिको कारक हो। त्यही भएर भनिएको छ चन्द्रमा मनसो जायत चन्द्रको ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। चन्द्रमाले मनमा शान्ति समृद्धि, काञ्चनको कायाकल्प, शरीरमा ओजो र तेज चमक, कलेश्वरी कलायुक्त कलाहरू र सबभन्दा ठुलो कुरो ठन्डा दिमाग बनाएर बस्न सक्ने, सोच्न सक्ने शक्ति, सहन सक्ने शक्ति दिएको छ। नत्र हर कोही हुन्थ्यो भने यति वर्षसम्म यहाँ भन्न त भएन, तर मनमा कहिलेकाहीँ यस्ता पनि आउन सक्छन् भावना। जतिविधि आचित भएपछि, जतिविधि निराश भएपछि कहीँ न कहीँ कहीँ न कहीँबाट सबैतिरबाट सोध्दै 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 लास्टमा यो संसारमा के नै रहेछ र, यति दुःख गरेर यति गरेर पनि के हुने भएर आखिर यो संसार केही रहेनछ, पुग्लुक्क भएर हाइसुक्क भएर जान पाए बरु एकलौटी एक छत्र यो संसार हाइसुक्क हुन्थ्यो भन्ने यस्तो मनमा कहिले कहिले आउँछ। निराश भएपछि कहिले काहीँ निराशातिर मन झुक्छ, तर त्यो हुँदाहुँदै पनि फेरि पनि तपाईँलाई कहीँ न कहीँबाट दोस्रो घरको बृहस्पतिले र लग्नको उच्च शनिले र चन्द्रमालाई पनि एउटा मङ्गलले दृष्टि लगाउँदा मङ्गल पनि एउटा साहस पराक्रमको कारक भएको कारणले गर्दा कहिलेकाहीँ मन निराश भए तापनि कहीँ न कहीँबाट फेरि मनलाई टिकाउने, चित्त बुझाउने, घर परिवार सबैको मुख हेरेर, छोराछोरीको मुख हेरेर भए पनि, आमाको मुख हेरेर भए पनि कहीँ न कहीँबाट फेरि मनलाई आफैले आफैलाई मनलाई चित्त बुझाउने खालको योग पनि यहाँ चन्द्रमाले रोल खेलिरहेको हुन्छ। र अबको यहाँ ग्रहको यो त थियो कुण्डलीमा परेका योगहरूको मैले विस्तारमा बताएँ। र अब अहिलेको तपाईँलाई कुन कुन ग्रहको दशा चल्दैछ र गोचरमा के के हुनेवाला छ यो पनि बताउनेछु। र साथसाथमा श्रीमतीको नाम यहाँ मलाई मिति प्राप्त भएको छैन। श्रीमतीको नाम को अनुसार यहाँ खिखुखीको श्रवण नक्षत्र परेको छ र मकर राशि हुन जान्छ। मकर राशिलाई पनि अहिले यति बेला लामो समयदेखि नै साढे साती दशा चलिरहेको छ। शनिको साढे साती दशा चल्दै चल्दै गर्दा शनिले नभएका आरोपहरू, नभएका वियोगहरू, किनकि यो बेलामा अन्त्य साढे साती चलेको हुँदा एक डेढ वर्षभित्रैमा घरमै आफन्तै नजिकैका कोही बुवाको या कसै न कसैको कहीँ न कहीँ धेरै आफन्तीहरूको यहाँ वियोग, मृत्यु को पीडा सहनु पर्ने गराउँछ। किनकि यो शनिले अन्तिम कुटुम्ब स्थानमा बसेको छ। अहिले शनि कुटुम्ब स्थानमा मकर राशिलाई परेको हुनाले पितृवियोग, मातृवियोग या कुटुम्ब वियोग कहीँ न कहीँबाट गराउँछ। घर परिवारमा पनि अलिकति पैसा कहिले पनि नबच्ने, घरमा सह नरहने, दुःख गरेर कहिले दुःख गरेको नदेखिने, यस्तो किसिमको कहिलेकाहीँ कहीँ न कहीँबाट रोग बिमार, समस्या, दबाईमा खर्चै खर्चो, यस किसिमको यहाँ दुःख पीडा कष्ट यो शनिले पनि अलिकति जटिल बनाइदिएको छ। उदासीन मनमा निराशा बनाइदिएको छ। मनमा कहिल्यै घाम लागे जस्तो उज्यालो मन हुन पाउँदैन, कसैले हाँसेर खुसी भएर बोल्न छैन, कसैलाई राम्रो कुरा सुनाउन छैन। यस किसिमको समस्या यो गएको विगत 5 वर्षदेखि अत्यन्तै प्रबल बनाइरहेका छन् शनिले। र शनिको उहाँले शनिबार शनिबार सक्नुहुन्छ भने शनिबार शनिबार पिपलीको जल खाँदा राम्रो हुन्छ। शनिबार सकभर घरमा कुनै पनि तामसी भोजनहरू नबनाउनु होला, माछा मासु लसुन प्याज नखानु होला। र विशेष गरेर झाडु किनेर नलाउनु, ग्यास नलाउनु, कुनै पनि यस्ता फलामका चिजहरू नलाउनु शनिबारको दिन, किनकि शनि जब घर भित्रिन्छ भने शनिको जाते हुए अच्छे लगते हैं, आते हुए अच्छे नहीं लगते भनिन्छ। शनिले जब आउँदै गर्छ भने त्यसले दुःख पीडा कष्ट उदासीनता लिएर आउँछ। शनि एउटा कर्मको फलदाता भएको कारणले गर्दाखेरि पनि अलिकति दुःख कष्ट मेहनती ग्रह हुँदा मान्छेलाई सङ्घर्षै सङ्घर्षमा खार्ने खालको योग यहाँ शनिको योग बनेको हुन्छ। त्यसैले सङ्घर्ष त छ उहाँलाई पनि अझै पनि, तर अब यो भनेको एक वर्षभन्दा धेरै छैन। अब धेरै भनेको यही एक वर्ष हो, किनकि यो 2081 साल कटेपछि 82 सालबाट मकर राशिलाई उहाँलाई श्रीमतीलाई पनि ग्रह दशा शनिलाई अलिकति छोड्नेछन् र शनिको दशा कम हुने बित्तिकै धेरै कुरामा हल्का हुन्छ, धेरै कुरामा मन उत्साहवर्धक हुन्छ। किनकि तृतीय भावमा जब शनि जान्छन् तब आफ्नै कुनै सानोतिनो कुनै कारोबार, केही धन्दा केही न केही गरेर राम्रो तरिकाले यहाँ सफल हुने पनि योग हुन्छ। आजसम्म जति गुमाउनु परेको थियो, जति भोग्नु परेको थियो, त्यो फेरि पासा उल्टो फर्केर कहीँबाट कहीँ न कहीँ नयाँ एउटा अवसर, ठुलो अवसर पनि उहाँलाई प्राप्त हुने नै छ। बालबच्चालाई पनि स्वास्थ्य ठिक हुनेछ, उहाँको पनि पढाइ राम्रो हुँदै गयो जानेछ। गाउँमा समाजमा पनि केही समय सङ्घर्ष गरिसकेपछि, यत्रो समयसम्म सङ्घर्ष गरिरहेपछि, यति वर्षसम्मको दुःख भोगिसकेपछि अब जीवनमा दुःख भोग्नु पर्दैन। यो भनेका जीवनका सबैभन्दा ठुला दुःखदायी पीडादायी समय थिए। र यी समयपछि अब शनि तृतीय भावमा जाँदैछन्। 2082को सिद्धिएर 83को सुरुवातमै हुनेछन् 83मा, किनकि यो 81 लाई त दुःख नै छ, 82को साँच्चै 82 83 नै 82को साउन असार त्यो आसपासमा, किनकि हामीले नयाँ पात्र हेर्नुपर्ने छ हरेक वर्षको, तर यो वर्षलाई ग्यारेन्टी छ 81लाई, तर 82मा कुनै महिनामा गएर शनिको हिसाब गर्नुपर्ने हुन्छ। तर मोटामोटा भन्नुपर्दाखेरि शनिको गोचर पनि त्यहाँबाट साढे साती सिद्धिएर ठ्याक्क तृतीय भावमा शनि जाँदै गर्दाखेरि कहीँ न कहीँबाट यहाँ राम्रो किसिमको स्थिति बन्नेछ उहाँ श्रीमतीलाई पनि। र हजुरलाई पनि के छ भन्दा विशेष गरेर अहिलेको महादशा चल्दै गरेको हेर्दाखेरि विंशोत्तरीमा राहुको महादशा चलिरहेको छ।
यो 2072 सालबाट चलेको थियो राहु। 2072बाट यता नै भूकम्पपछि नै जिन्दगीमा नै भूकम्प ल्यायो, नेपालमा मात्रै भूकम्प आएन, मनमा नै भूकम्प ल्यायो, घर गृहस्थमा भूकम्प ल्याइदियो। यो राहुले ल्याएको रहेछ। कुण्डलीमा राहु नै तपाईँको मैले अघि पनि बताइरहेको थिएँ, राहु कुण्डलीमा खराबै भएर बसेको छ, भाग्य नाश गरेको छ, भाग्यलाई तहस नहस बनाइदिएको छ, चुनौती दिएको छ। यो 2072 सालबाट यता राहुकोमा राहु चलेर पनि बहुत नराम्रो गराइदियो। त्यसपछि राहुमा अब अहिले बुध चल्दैछ। राहुमा बुधको पनि हुन त यहाँ कुण्डलीमा बुध पनि मङ्गलको साथमा शत्रुको साथमा बसेर अलिकति कमजोर अवस्थामा भएको छ, अंशमा कमजोर छ। सुख स्थानमा बुध पनि त्यो चतुर्थमा कतै न कतैबाट निष्फल बनाइदिएको छ। मङ्गलले पनि बौद्धिक मानसिक तनाव, बौद्धिक क्षमता, रात्रिमा भोक नलाग्ने, निद्रा नलाग्ने, दिमागमा अर्ध पागल जस्तो बनाइदिने, बेला बेलामा डिप्रेसन जस्तो बनाइदिने, यस किसिमको स्मरण शक्ति कमी, सम्झन सक्ने शक्तिमा पनि कमी कमजोरी बनाइदिएको छ। चिडचिडा खालको स्वभाव भएको छ, आफैसित आफै झिझे जस्तो, रिस उठे जस्तो खालको, दुःख पनि कसलाई सुनाउने कसलाई नसुनाउने, के गर्ने सहने कसरी, यस किसिमको वातावरण यो बुधले बनाइदिएको छ। र राहुको दशामा बुधको अन्तर्दशा यो अत्यन्तै नराम्रो अवस्था चलेको छ। राहुको र बुधको यहाँ शान्ति गर्नुपर्ने अवस्था हुन्छ। अब सबै कुरा बताउने पनि कर्मकाण्डी विधान जाने भने धेरै खर्चको हिसाब किताब हुनसक्छ। त्यस कारणले गर्दा हजुरलाई मैले लास्ट टाइम मैले के टपिकहरू के लजिकहरू दिनेछु, त्यो नुस्खा अवश्य पनि पालन गर्नुपर्ने छ। उहाँ बसेर विदेशमा बसेर पनि यो पालन गर्न सकिने किसिमबाट मैले अन्तिममा उपाय सबै ग्रहको मिसकट मिलाएर मैले बताउनेछु। र अब अर्को तर विंशोत्तरीमा यस्तो थियो भने त्रिभागी दशामा पनि बृहस्पति नै चलेको छ, बृहस्पतिभित्र सूर्य। हुन त यो 81 अब आउने यो 81मा केही विशेष यहाँ असार 81को असारदेखि लिएर 82सम्मलाई तपाईँको 82को वैशाख 25 गतेसम्मलाई ठिक छ। त्यसपछि 82को वैशाख 25 गतेदेखि 82को जेठबाट लिएर 81 82 यो 2 वर्षलाई केही विषय केही राहत को समय चलेको रहेछ अहिले बृहस्पतिमा सूर्य क्षेत्रभागीमा। र त्यस पछाडि बृहस्पतिमा मङ्गल अथवा राहु चल्छ, त्यस बेला त्यति राम्रो हुँदैन। समग्रमा भन्नुपर्दा अझै 4 वर्ष तपाईँले यहाँ दुःख सहनु पर्ने नै देखिएको छ, किनकि 84सम्ममा गएर बृहस्पतिमा राहु यहाँ गुरु चाण्डाल योग पनि दोष काटिनेछ। र विशेष गरेर ग्रहका पत्नीहरूको स्थिति हेर्दा अब जुन योगिनी दशा भनिन्छ, योगिनी दशामा उल्का चलिरहेको छ 2075को पुस, यानि कि तपाईँलाई यो 72बाट सुरुवात हुँदै गएर 75मा गएर दोस्रो झड्का, 72मा पहिलो झड्का, 75मा दोस्रो झड्का, यस्तै गरेर झड्कै झड्का यहाँ ग्रहका तिनैपट्टिबाट विंशोत्तरी, यो त्रिभागी र योगिनी तिनैतिरबाट ग्रहको स्थिति त्यति खासै राम्रो यहाँ देखिएको छैन। र यिनै ग्रहको कारणले गर्दा नै अशुभ ग्रहको पालो ग्रह दशा अहिले चलिरहेको हुँदा नै अत्यन्तै यहाँ नराम्रो सङ्घर्ष जति गरे पनि दुःख नदेखिने जस्तो भइरहेको रहेछ। उल्काले पनि यहाँ मनमा उचाल्ने, मनमा उल्कापात ल्याउने, मनै उदासीन बनाइदिने, मनै उडाइदिने, यस्तो खालको किसिमको दिमागै पागल बनाइदिने खालको यहाँ राहु उल्काले गरिरहेको छ। र उल्काभित्र अहिले भद्रिका चलेको छ। अब यो 81को पुससम्मलाई केही विशेष छ यहाँ। अब यो पुससम्मलाई तपाईँलाई थोरै राहत, केही न केही स्यालेरीमा हल्का केही बढोत्तरी या केही काममा थोरै राहत या केहीले मनलाई चित्त बुझाउने किसिमको हल्का केही न केही यहाँ सपोर्ट कतै न कतैबाट हुनसक्छ, तर अझै पनि पूर्ण रूपमा त हुँदैन। र यो उल्काले छोडिसकेपछि जब यो पुसबाट 81को पुसबाट यानि कि अब आउने यो 2024लाई अझै पनि दुःख रहेछ। 2025 पुस भनेको 2025को जनवरीबाट जब 2025को जनवरी सुरु हुन्छ त्यसपछिबाट मात्र तपाईँलाई उल्काले छोडेर सिद्धाको पालो आउनेछ। सिद्धा जब तपाईँलाई चल्छ तब मात्र अत्यन्तै राम्रो हुन्छ। सिद्धा चलेपछि त्यसपछिको 7 वर्ष अत्यन्तै राम्रो छ। फेरि त्यो 7 वर्षमा अब तपाईँले यो 4 वर्ष दुःख काटेपछि, विशेष गरेर 4 वर्ष दुःख काटिसकेपछि जति बस्ने विदेशमा 4 वर्ष बस्ने, एकचोटि घर आएर गएर फेरि अर्कोचोटि आएपछि अर्को पटक त्यो जान पर्दैन। अब तेस्रो पटक तपाईँलाई जान पर्दैन, एकचोटि आएर दोस्रो पटक बढीमा दोस्रो पटक, अब गरम चाहिँ भने केही स्थिति मिलाउँछु भने तेस्रो पटक, नत्र दोस्रो पटकमा नै तपाईँको अब यात्रा विदेशको सकिन्छ। विदेशको चाहना पनि मरिसकेको छ, सकभर जान नपरोस् मेरो पनि पूर्ण आशीर्वाद, मनको शुभकामना छ मेरो पनि। र जहाँसम्म तपाईँले ग्रहको स्थितिले हेर्दा मेरो अनुभवको आधारमा भन्नुपर्दाखेरि अब विदेश दोस्रोचोटि यो 2084 या 85 कटेपछि जान पर्दैन, ऋण त्यति बेलासम्म ऋण पनि चुक्ता हुनेछ र कहीँ न कहीँबाट नेपालमै केही बसेर केही गरौँ भन्ने खालको एउटा आँट जोस जागर पनि आउनेछ। र सकभर मेरो तर्फबाट भन्नुपर्दा मातृभूमिमा बसेर भन्दा तराईतिर कतै कहीँ न कहीँ आएर या अन्त कतै या इन्डियातिर फेरि कतै न कतै केही गरेर अलिकति राम्रो हुने जस्तो हुने सम्भावना देखेको छु। विदेशमा पनि त्यति खासै सफलताको योग यहाँ देखिएन, किनकि यति बेलाको समय लामो समयदेखि ग्रहले पेलिरहेको छ। हुन त ग्रहको दशा नै नराम्रो चलिरहेको थियो, या त अझै सङ्घर्ष गरिन सके यो जुन सिद्धाको पालामा 5-7 वर्षपछि या कम्पनी फेर्न मिल्छ भने कम्पनी यहाँ पनि कम्पनी फेरेर हुनसक्छ, किनकि यत्रो वर्ष गरेको सेटल, यत्रो वर्षको अनुभव, त आफ्नो भित्रको ज्ञान त छँदैछ, त्यसको सदुपयोग गर्ने बेला अब आउनैछ। र स्यालेरी बढ्ने अथवा केही न केही अर्को कुनै तरिकाले प्लान गर्नुभयो भने सफल हुन पनि सकिन्छ, नत्र नेपालमै आएर पनि केही गरौँ भने पनि सक्ने अवस्था तपाईँलाई वातावरण मिल्नेछ। अवश्य पनि कुलपितृको देवताको आशीर्वाद मिल्नेछ। एकचोटि घरमा आएर आफ्ना बार्न पर्ने सुतकहरू सबै उम्किसकेपछि आफ्नो एकचोटि ग्रह दशा अवश्य पनि तपाईँले कटाउनु पर्ने हुन्छ। आकस्मिक विवाह गर्नुपर्ने नै हुन्छ। दोस्रो मङ्गलिक दोष कटाइसकेपछि र ग्रह शान्ति स्वस्ति शान्ति अलिकति गरिसकेपछि जीवनमा आउने पालो सबै कुरा राम्रो हुन्छ। मन्त्र म तपाईँलाई वाट्सएपमा अवश्य पनि दिनेछु, किनकि त्यहाँबाट तपाईँले ती मन्त्रहरू जपेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। किनकि धेरै मन्त्र जप्न पनि समय पुग्ला नपुग्ला, सकभर के गर्ने, विदेशमा केही खुवाउँछु केही गर्छु केही व्रत राख्छु भन्दा पनि अब कामधाम आफ्नो स्वास्थ्य सबै हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दा मनमा सद्भाव, एउटा आत्मबल, सकारात्मक सोच लिएर अगाडि बढिरहनु होला। जीवनमा निराश खानु पर्दैन। अब आउने समय आत्तिनुपर्ने छैन, किनकि यति वर्षसम्म जो घुम्यो, जो दुःख भयो, जो भोग्नुभयो, जो पीडा, ती सबैलाई अब पार गरेर सबै शत्रु हिजो हाँस्ने गिज्याउनेहरू, आज हाँस्ने गिज्याउनेहरू, ईर्ष्या दोष राख्नेहरू, मजाक उडाउनेहरू अब भविष्यमा तपाईँलाई नमस्कार गर्नेछन्, तिनीहरूले पनि हात मिलाउनेछन्। त्यही मान्छे हो र यो भन्ने खालको पनि यहाँ भविष्यमा त्यस्तो पनि एउटा रोल आउनेछ। किनकि शनि कुण्डलीमा उच्च भएर बसेको छ, धनभावमा बृहस्पति बसेका छन्, वाणीमा मिठास छ, धनको कारक बृहस्पति, पुत्र कारक बृहस्पति, पछि छोराछोरीको पनि पालो आउँछ, उनीहरूले पनि पालो दिन्छन्, अत्यन्त राम्रो हुन्छ उहाँहरूको लागि पनि। र घर खानदान कुल परिवारले सबैले चिन्छन्, सबैले मान्छन् गाउँ समाजमा, त्यति निराश हुनु आत्तिनु पर्दैन। केही समयको जीवनको जुन पूर्वार्ध समय जति नै कष्टकर भए पनि अब तपाईँले विशेष गरेर जुन 41 वर्ष हुनुहुन्छ भने तपाईँले 45 या 46 वर्ष कटेपछि, 46 वर्ष कटेपछि राहुले दुःख दिने हो। 46 वर्षसम्म राहुको दोष पनि अब 46 वर्षपछि काटिन्छ र त्यस पछाडिको जीवनमा कहिल्यै पछि फर्केर हेर्नु पर्दैन। जीवनमा उत्तरोत्तर प्रगति भइरहनेछ। सोचेको भन्दा धेरै किसिमको तपाईँले जीवनमा अन्तिममा गएर सफल एउटा व्यक्ति बनेर देखाउनुहुन्छ। जुन जिन्दगीभरिको अनुभव मनमा छ त्यो देखाउने समय आउँछ एक दिन, अवश्य पनि पेट नमान्नु होला। उपाय म तपाईँलाई वाट्सएपमा अवश्य पनि बताइदिनेछु। यत्तिकै पनि नर्मल तरिकाले भन्नुपर्दा तपाईँले राहुको मन्त्र जप्न कहिले नछोड्नुहोला र ओम गम गणपतये नमः र भगवान् श्री गणेशको, किनकि सफलताका कारक ओम गम गणपतये नमः र हनुमान चालिसा पाठ गरेर नित्य कहिले पनि नछोड्नु। हनुमान बजरङ्ग बाण पाठ र हनुमान चालिसा यति पाठ गर्नुहोला। र एउटा राहुको मन्त्र तपाईँलाई म दिनेछु। राहुको लागि तपाईँले शान्ति गर्नको लागि घरमा अथवा कोठामा कहीँ न कहीँबाट मयुरको पंख, त्यहाँ विदेशमा पनि यदि मयुरको पंख पाइयो भने कहीँ न कहीँबाट मयुरको पंख या घरबाट कहीँ आउने जाने हुँदा कतैबाट मगाउन मिले पनि मगाउनु होला। कुनै पनि माध्यमबाट यदि मयुरको पंख पाइन्छ भने आफ्नो कोठामा, आफ्नो गोजाउमा, गोजीमा थोरै भए पनि मयुरको पंख राख्नुहोला। र एकपटक शरीरमा मयुरको पंखले पुरा स्पर्श तलमाथि, तलदेखि माथिसम्म स्पर्श गरिदिनु भयो भने अवश्य पनि राहुको दोष काटिदिन्छ, पितृदोषलाई पनि यसले कम गरिदिन्छ। र समग्रमा केही गर्नुपर्ने कुराहरू छन्, मैले वाट्सएप मार्फत, मेसेज मार्फत पनि मैले अवश्य पनि जानकारी गराउने छु। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। त मेरा प्यारा प्यारा आदरणीय दर्शकवृन्द, भिडियो सुन्दै गर्दा, कुण्डली विश्लेषण सुन्दै गर्दा हजुरलाई के कस्तो लागेको छ र अन्य दर्शकहरूलाई पनि मैले के जानकारी गराउन चाहन्छु भन्दा हजुरहरूले पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, कहाँ कहाँबाट हेर्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरेर यदि हजुरले पनि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो कुण्डलीको विश्लेषण गर्न या गराउन चाहनुहुन्छ, फेस रिडिङ गराउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि वास्तु सम्बन्धी टिप्सहरू चाहनुहुन्छ या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने या कुनै त्यस्ता नराम्रा सपना देख्नुभयो, सपनाको अर्थ बुझ्न सक्नु भएन भने पनि अवश्य पनि तपाईँले सोध्न सक्नुहुनेछ। र हजुरहरूले वाट्सएपमा आएर कन्ट्याक्ट गर्नुहोला आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउनको लागि, आफ्नो आफन्त कसैको देखाइदिनको लागि। सामान्य शुल्क, स्वेच्छाले सामान्य शुल्क भने अवश्य पनि हजुरले दिनुपर्ने हुन्छ। त्यसको लागि अनलाइन पेमेन्ट गर्नको लागि वाट्सएपमा आउनुहोला। वाट्सएप नम्बर भिडियोको स्क्रिनमा मैले तपाईँलाई देखाइदिने नै छु। र नम्बर त म मलाई भन्न पनि चाहेँ, किनकि नेपालकै एनसेलकै नम्बर हो 98 27 43 43 43, अत्यन्तै सजिलो छ, एकचोटि भनेपछि याद हुन्छ 9827434343। यसै नम्बरमा, स्क्रिनमा रहेको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर नेपालमा हुनुहुन्छ भने सिधा नम्बरमा एड गर्न सक्नुहुन्छ। यदि नेपालभन्दा बाहिर विदेशमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा, इमोमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मसित जोडिन सक्नुहुनेछ। र त्यहाँबाट तपाईँ आएर आफ्नो परिचय, समस्या, जिज्ञासा कुनै जे छ राख्न सक्नुहुनेछ। र साथसाथमा इन्डियामा हुनुहुन्छ, यदि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि दिल्लीको नम्बर पनि तपाईँलाई त्यहाँ राखिदिएकै छु, जुन 83 687 63 061 जियोको नम्बर छ। त्यहाँबाट पनि तपाईँले डाइरेक्ट फोन गरेर पनि दिल्लीको आसपासमा कोही पनि हुनुहुन्छ भने अवश्य पनि हजुरहरूले मलाई दिल्लीमा त आएर भेट्न, प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। आफ्नै भेटेर पनि तपाईँले चिन्ह पनि देखाएर बनाएर जे पनि गर्न सक्नुहुन्छ, ग्रह शान्ति, स्वस्ति शान्ति जे पनि गर्न सक्नुहुन्छ।
त दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, कर्मकाण्ड, अवस्था, अनुष्ठान, हवन, अनुष्ठान, कर्मकाण्ड या कुनै पनि ग्रह शान्ति, स्वास्थ्य शान्ति, पितृ शान्ति, कुनै पनि तपाईँलाई यस्ता भूत पिशाच बाधाग्रस्त योगहरू, कुण्डलीमा दुःख दरिद्र योगहरू, अल्पायु योग, दुर्भाग्य योग या विशेष गरेर के मधुरम गुरु चाण्डाल, अङ्गारक योग जस्ता यस्ता नराम्रा अशुभ योगहरू छन् कि, कुण्डलीमा उच्च कोटिका राजयोग छन् कि, के कस्तो छ जीवनको अनुभूति, जीवनमा के के भोग्दै आउनुभयो, के के चल्दै रहेको छ र भविष्यमा के हुनेवाला छ, यी सबै कुराको विशेष वातावरण पाउनको लागि अवश्य पनि हजुरले एकपटक मलाई अवश्य पनि सम्पर्क गर्नुपर्ने हुन्छ। वाट्सएपमा आएर आफ्नो जन्मकुण्डली चिना टिप्नु देखाएर एउटा मलाई पनि एउटा अवसर हुनेछ, सुनौलो अवसर हुनेछ भने हजुरहरूको लागि पनि एउटा परीक्षा हुनेछ। हजुरले मेरो पनि परीक्षा लिन सक्नुहुन्छ, ज्योतिष शास्त्रको पनि परीक्षा लिन सक्नुहुनेछ भन्दै आजको पैसाबाट बिदा भन्न चाहन्छु। र जाँदा जाँदै हजुरलाई यो भिडियो के कस्तो लागेको छ, यदि मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला। र अहिलेसम्म यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नु भ्याउनु भएको छैन अथवा गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउने अरू पनि अन्य भिडियोहरू पनि तपाईँलाई नोटिफिकेसन पुग्न सकोस्, अन्य भिडियो पनि तपाईँ देख्न सक्नुहुनेछ। हवस् त यति भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।